काट्थेँ, घाँस काट्थेँ, दुनियाँको कमैया बस्थेँ, अझै पनि नोकर चाकर त गर्नै पर्छ म्याडम मैले। अनि अहिले मलाई यस्तो घरमा म बस्ला भने मलाई आश पनि थिएन। अहिले मलाई यो घरमा बस्न मेरो छोराले नमर्दासम्म, म नमर्दासम्म मेरो छोराले सुविस्ता पायो नि। न त मलाई त आशै थिएन यस्तो घर बन्ला भने त मलाई केही उयो थिएन।
खुसी हुनुहुन्छ।
अहिले खुसी छु म। सायद मेरो दुनियाँ शत्रु भए पनि उनको लागि त म एकदम दिल खुसी भएर हिँड्ने म त। त्यही हो कि म्याडम, नन मैले पढाउने मेरो बाउ यस्तै लेखाइ पढाइ गरेनन्। मेरो सर, मेरो बहिनीले त्यो एउटा भाइलाई देख्नु भयो होला अस्ति नै, त्यही भाइले नि अलिअलि पढ्यो, बहिनीले पढ्छ। मलाई कालो अत्याचार एउटा सर केही पढाएनन् कि मलाई, त्यही भएर मलाई आउँदैन। अस्ति नै हजुरहरूले बोलाउनु जानु पनि मलाई तपाईँले भन्नुहुन्छ, मलाई आफै शर्म लाग्छ। त्यही भएर अहिले छोरीले पो सरहरू आउनु भएको छ गाउँपालिकाबाट, देखेँ नि मम्मी मान्छे। अनि म यहाँ धेरै धेरै फुर्सै भएर हिँडेको छु। तपाईँहरूको अगाडि पनि फोटो देखिदिनु भयो। कस्तो छ
के भएन घर बन्यो नि त।
घर सर्ने दिन त खुसी हुने होला, पुरा नाच्ने होला।
ननाच यहाँ सबले भन्छन् ए तिम्रो घर बन्यो अनि अन्टी नाच्ने भन्छन्। अब खुसी रमाइलो गर्नु पऱ्यो गरे म्याडम।
कसले बनाइदियो घर? अब फेरि भन्नु त्यो पटक।
गाउँपालिका अनि उहाँले बनाइदिनु भयो, अरू जान्दै जान्दैन कि
अरू ग्रामीण महिला उत्थान केन्द्र, निवास संस्था।
अरूको ग्रामीण महिला उत्थान केन्द्र।
मेरो छोराहरू आएपछि जानु, छोराले जाने सबै टाढाबाट सबै मलाई आउँदै आउन्न कि म्याडम यिनी कुरा।
अब भन्नु नि त एकचोटि, यति भन्यौँ त हामीले।
खै आउँदै आउन अलिअलि पढे
गाउँपालिका भन्ने अन्नु।
आउँछ त्यो त।
त्यो त आउँछ फेरि, पालिका त आउँछ। तिमीले हाल्ने हौ। ए जे ल ठिक छ। तपाईँ कुनै समूहमा बस्नु भएको छ छैन अहिले? अब बस्नुभयो अहिले बस्यो नि पऱ्यो।
मैले यही बाख्रा पालनमा हजुर नै पोहोरै बसेँ म, आउनु सालै बसेको।
ए ल ठिक
बाख्रा पाल्नु भएको छ
हजुर सम्मले दुईवटा बाख्रा देखा, आज ग्वाल जाने भनेको थिएँ, एकजना धान कुटाइदिएस् भने बुढीले आऊ।
ल।
समूहले, पालिकाले?
हजुर अन्त त्यही अनि लग्दाखेरि मैले धान कुटाइदिएस् नानी भनेर धान कुटाइदिएँ मलाई।
दुईवटा बाख्रा मात्रै छ अहिले।
छैन, बाख्रा धेरै छ।
नै मबाट पहिले थियो सर, म थियो बाख्रा, अनि बिमारी भएर मऱ्यो। 4-5वटा बाख्रा थियो, मैले आफै दाउरा काटेर बनाएको बाख्रा थियो, तिनी पनि मरे। अनि दाउरा काट्ने अनि त्यहाँदेखि गएर पाँचवटा किनेको थिएँ, एउटा के झार खाएर मऱ्यो। फेरि यहीँ ल्याएको थिएँ खसी, 4वटा खसी बेचेँ, एउटा बाख्रा फेरि प्यालिसले हान्यो र त्यो अनि पचाससँग त्यो मऱ्यो। त्यहाँदेखि एउटा बाख्रामा आफ्नो निजी हो, दुईवटा समूहले दिएको,
अब दुईवटाबाट 50वटा बनाउने हो, पाल्दै गर्नु।
4वटा बाख्रा नि।
सुन्नु, के रोग लाग्यो भने पालिकामा औषधि फ्री पाइन्छ, औषधि ल्याएर खुवाउने।
हजुर हजुर
त्यहाँ त्यो डक्टरहरू छन्, डक्टरहरू फ्रीमा आउँछन् यहाँ। अनि बाख्राको बिमा पनि गर्ने, मऱ्यो भने पैसा पाइन्छ फेरि। बिमा गर्नुभयो भने मऱ्यो भने त घाटा भएन नि त, पैसा पाइन्छ फेरि।
अस्ति हजुर उहाँ म्याडमहरूले नि भन्नुभयो हामीलाई, अनि मरेपछि अनि तिमी बिमा बनाउनु पर्छ, अनि मरेपछि अनि भनेर भन्नुहुन्थ्यो।
हो हो, बिमा बनाउने, नडराउनु होला, बिमा बनाउनु होला।
अस्ति पनि यहाँ पनि पाएँ कि कोही कोहीले, अब मेरो त भर्खर जन्मिया त्यो फेरि भयो भने अर्कोजनालाई दिने अरे कि त्यो अर्कोजना।
हो, तपाईँले पाउनुभयो फ्रीमा, र त्यो जन्मेपछि त्यसको एउटा एउटा पाठी चाहिँ अर्कोलाई फेरि दिने, उसले फेरि जन्मायो भने अर्को फेरि दिने।
हजुर फेरि अर्कोजनालाई अर्कोलाई। हजुर हजुर
यस्तै सबै महिलाका समूहका महिलाहरूले सबैले एकान्त एकान्त गरिदिने, सबैको हातमा हुन्छ नि त बाख्रा।
मैले माथि चुमा भन्छ नि, यहाँ माथि चुमा भन्ने उनले दुइटा, यहाँ मालती भन्नेले दुइटा, मैले दुइटा पाएँ। अहिलेको चोटि अहिले त यता नि पाखौँ दुई दुईवटा सबले।
ठिक छ, बिमा चाहिँ गर्नु होला है।
हजुर
बिमा गरेपछि मरेपछि समस्या हुन्न। अनि केही समस्या भने पालिकामा भन्ने, औषधि त्यहाँ फ्रीमा पाइन्छ, डक्टरहरू फ्रीमा छन्।
मैले ल्याएको छु सर, अस्ति गएको थिएँ, अलि जुकाको दबाईहरू यिनी भिटामिनहरू थियो।
अलिक धेरै बाख्रा पाल्नु पऱ्यो, दुइटाले मात्रै हुन्न।
ए सर अब कहाँ जाऊँ त, अब आफ्नो निजी पैसा छैन किनेर भनेपछि
अब पालिकाले घर बनाइदियो, अब घर बन्यो, बाख्रा खोर बनाउनु भएको छ कि नै खोर?
यी उहाँसम्मले दिनुभएको थियो, उहीँसम्मले दिनुभएको थियो। मेरो गरिदिने मान्छे नभएर 3 दिनको पैसा दिनुभयो, मैले मान्छे लगाएर गएर आएँ योभरि।
ए
अनि घरभरि अब अहिले भयो ल, यस्तैमा बाँधेको थियो पहिला बाख्रा। अनि अहिले
ठिक छ, पहिलेभन्दा राम्रो भएको छ, तर अझै राम्रो बनाउनुपर्छ खोर चाहिँ।
यस्तैमा त बस्नु।
अरूभन्दा कस्तो हो सर्पको डर के यता नआउनेको डर।
बस्ने घर यही हो होइन? पहिला बस्ने सुत्ने घर यही हो?
हजुर पहिला यति थियो, अहिले यहाँ बाउको घरमा गएर सुत्छु।
हजुर,
यो पुरै झ्याम झ्याम थियो कि पुरानो फोटो मसँग छ, पुरै पाल परेको थियो कस्तो, मतलब यहीले त बारेको थियो यस्तैले के।
चुन्थ्यो कस्तो चुन्थ्यो, कस्तो चुन्थ्यो। अहिले त मलाई धेरै खुसी लाग्यो। अनि म्याडमलाई अनि सरहरूलाई देखेर बहुत खुसी लाग्यो मलाई त। पहिला चोरेर कहीँबाट खोजेर ल्याएको माना नि राम्ररी पकाएर खाने ठाउँ थिएन क्या अनि म्याडम। मैले त दुःख त साह्रै नै पाएँ हेर्नु, यति ठाउँमा बसेन कि मेरो बुढोसँग गर्ने
अहिलेसम्म कसैले गरिदिएको थिएन नि त होइन?
नै मैले आजसम्म कोहीले गरिदिए पनि थिएनन् मेरो सर। अनि आजसम्म मैले साह्रै नै दुःख पाएँ। छोरी दुई, एउटा छोरा दुई, अनि दुई बहिनी छोरी थिए, एउटा छोरीको बिहा गरिदिएँ, अनि एउटा छोरा छ, हुनुहुन्न।
हजुरको श्रीमान हुनुहुन्न?
यसै झुन्डेर मरेको कि त्यो पापी पनि यहाँ पाल्न दुःखले।
ए त्यसो झन् गाह्रो छैन।
मेरो एउटा छोरा यहाँ मेरो देख्नु भएको छ, एउटा यत्रै थियो, एउटा अलिक ठुलो थियो, आफै झुन्डेर मऱ्यो। हजुरहरूले किन ढाँटेर लुक्ने कुरा त होइन। 3 दिन गएर म 3 दिनको सुत्केरी अनि गएर मलाई जेल बसाएर हालेको त्यो बुढोले मलाई। हेर्नु, म त्यस्तो बुढोले मलाई मार्नु जस्तो मेरो उ छ, त्यस्तो पनि मैले सहेर बसेँ, मैले दाउरा काट्ने अनि त्यस्तै गरेर मेरो बच्चा हुर्काएँ म्याडम।
ठिक छ, अब बितेको कुरा याद गर्नुहुन्न, अब सबै छ, बाख्रा पाल्नुहोस्।
एउटा छोरी छ, एउटा छोरो यत्रै छ, त्यसलाई मैले दाउरा घाँस काटेर पालेर अहिले हुर्काएँ। अहिले मेरो छोरोको किस्मत राम्रो रहेछ, मेरो बस्ने मलाई राम्रो रहेछ। अहिले मैले खुसी राम्रो बहुत खुसी लाग्यो तपाईँलाई मैले अनि हात झार्छु हेर्नु म्याडम। अनि मैले नानीलाई भन्छु कहिले कस्तो म्याडमले फोन गर्नुभयो भने तँलाई सिकाउनुहुन्छ अरे भनेस् भनेर भन्छु। अनि फोन गर्नुहुन्न म्याडमले भनेर भन्छु। अनि अब उहाँले गर्ने हो र हामीले पैसा हालेर गर्ने, पैसा हुन्न, कहिले कसो गर्नुभयो भने तैँले राम्रो कसरी सिकाउनुहुन्छ त सिकेछ नि भनेर भन्छु। अहिले त्यही
ठिक छ, सुन्नु, अरू केही सिकाउनु पर्दैन।
हजुर।
कसले बनाएको हो, कसले बनायो, यो बनायो फलानुले बनायो, फलानु पार्टीले बनायो, त्यो नमान्नु होला।
नै मन
यो गढवा गाउँपालिका, त्यसै गरी निवास संस्था अनि ग्रामीण महिला उत्थान केन्द्र मिलेर साझेदारी गरेर यो घर बनेको हो।
हजुर
पालिकामा यस्ता धेरै घरहरू बनिराखेका छन्, केही बनिसकेका छन् है।
हजुर।
त्यो कोही मान्छे आएर मैले बनाइदिएँ गफला होला नमान्नु, त झुटो भन्नु होला, पुरै नमान्नु होला।
नै उनीहरूको त मलाई पुरै पत्ता नै। आज बन्ने मान्छे उनीहरूले मेरो घर बनाइदिइसक्थे।
ओ उहिले बनाइसक्थे, त्यो भएर अरूको भ्रममा नपर्नु होला। अब जे बन्यो ठिक छ, यो गुण चाहिँ नभुल्नु होला।
हजुर। नै सर।
हो, जो राम्रो गर्छ राम्रो भन्ने है।
जाली छैन, जाली त पछि आफै हाल्नु। बाख्रा छ, बाख्रा राम्रोसँग पाल्नु भने राम्रो आम्दानी हुन्छ।
गढवा गाउँपालिका ग्रामीण महिला उत्थान केन्द्र र निवास संस्थाको आर्थिक सहयोगमा निर्माण गरेको दुई कोठे घर, त्यसपछि उता टोयलेट छ।
आज जिपिएस सबै घरको राखिरहेको छ नि, लिइरहेको छ नि।
पहिले उहाँहरू बस्ने यो घर हो, यो घर पहिले बस्नुहुन्थ्यो, अहिले चाहिँ तयार हुँदैछ। अब केही दिनमै परिवारलाई हस्तान्तरण गर्ने तयारी भइरहेको छ। हस्, नमस्कार।